Welcome everyone. So आज चाहिँ हामी एक्सेलमा VLOOKUP, HLOOKUP, index match र XLOOKUP बारेमा डिस्कस गर्दैछौँ। अनि मैले यसको यहाँ चाहिँ एउटा सामान्य नोट्स पनि बनाएर राखेको छु। त्यसपछि आएर यो नोट्समा चाहिँ के छ भन्दाखेरि VLOOKUP, XLOOKUP बारेमा के अरे कम्पेरिजन गरेको छ। कम्पेरिजन मात्रै होइन कि यसको की फिचर्सहरू के के, सिमिल्यारिटिजहरू के के छ, डिफ्रेन्सहरू के के छ त्यो पनि हेर्न सकिन्छ। अनि यसलाई चाहिँ एउटा रेफरेन्सको रूपमा, नोटको रूपमा हामीले राख्न पनि सकियो है त। सो यसमा अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यसलाई जाउँ, ल यो पनि गरौँ, ओके फुल स्क्रिन मोडमा जाउँ। ल सो the first one छ हाम्रो VLOOKUP। It stands for vertical lookup है। सर्चेस इन भर्टिकल भन्ने बित्तिकै यसले केमा सर्च गर्छ, कलम्सहरूमा सर्च गर्छ होइन। अनि एच लुकअप भनेको के छ भन्दाखेरि होरिजेन्टल लुकअप हो। यसले सर्च गर्छ केमा, रोमा सर्च गर्छ। तर इन्डेक्स म्याचले के गर्छ भने इन्डेक्स र म्याच दुईटा कुरा युज हुन्छ। एउटा इन्डेक्स हुन्छ र त्यसको म्याचिङ भ्यालुजहरू हेर्छ, जसले गर्दाखेरि यसले केमा सर्च गर्ने भयो, रो वाइज पनि सर्च गर्न सक्छ, कलम वाइज पनि सर्च गर्न सक्छ है। अनि अर्को छ के भन्दाखेरि एक्स लुकअप। यो भनेको चाहिँ VLOOKUP र एच लुकअपलाई आजभोलि के गरिदियो, रिप्लेस गरिसकेको छ एक्स लुकअपले। अब सिधै एक्स लुकअप पढेको भए हुन्थ्यो, VLOOKUP र एच लुकअप किन नपढेको भन्ने पनि क्वेसन आउँछ। हामीलाई VLOOKUP र एच लुकअपको कन्सेप्ट जानिसकेपछि हामीले एक्स लुकअपमा गएर काम गर्न सक्छौँ। ओके, एक्स लुकअप एकदमै धेरै अलिकति कम्प्लेक्स टाइपको भए पनि यसमा हामीलाई काम गर्नको लागि सजिलो हुन्छ। सो यसको सिन्ट्याक्स पनि दिएको छ यहाँ। VLOOKUP भयो, लुकअप भ्यालु भयो, टेबल एरे भयो, कलम इन्डेक्स भयो, नम्बर भयो, ल रेन्ज लुकअप पनि भयो। ओके, यसको सिन्ट्याक्स छ, यसले कसरी हेर्छ, डाइरेक्सन पनि दिएको छ। कलम वाइज, भर्टिकल्ली कलम वाइज मात्रै गर्ने भयो, एच लुकअपले रो वाइज मात्रै गर्ने भयो, इन्डेक्स म्याचले एकदम चाहिँ हाम्रो के भन्छ फ्लेक्सिबल हुने भयो, के भन्छ रो वाइज पनि हेर्ने भयो, कलम वाइज बोथ साइडमा हेर्ने भयो, यसले पनि बोथ डाइरेक्सनमा हेर्ने भयो है। यति कुरा चाहिँ ख्याल गर्ने। VLOOKUPले भर्टिकल हुन्छ, कलम वाइज मात्रै गर्ने भयो, एच लुकअपले रो वाइज मात्रै गर्ने भयो भने यी दुइटाले रो वाइज पनि गर्ने भयो, कलम वाइज पनि गर्ने भयो। ओके, अब अर्को कुरा के हुन्छ फेरि यसमा, यो कलमहरू हुन्छ नि, मैले जुन टेबल बनाउँछु त्यो टेबलमा मैले केही नयाँ कुरा एड गरेँ घटाएँ भने यसको फर्मुलामा चेन्ज गर्नुपर्ने हुन्छ एच लुकअप र VLOOKUPमा। तर यसमा त्यस्तो हुँदैन, डाइनामिकल्ली त्यो सबै कुराहरू एडजस्ट भइरहेको हुन्छ है। यो पढ्ने बेलामा हामीले हेर्दैछौँ कसरी एडजस्ट हुन्छ डाइनामिकली भनेर। सो हामी एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ वाइल युजिङ VLOOKUP र एच लुकअप। सिन्स यो अलिकति ट्रेडिसनल तरिका हो, त्यो भएर यसमा चाहिँ इनकेस केही फर्मुलामा जस्तो मेन टेबल जहाँबाट हामीले डेटाहरू सर्च गरेका हुन्छौँ त्यो डेटामा चाहिँ नि केही नयाँ कलम्स एड भयो, नयाँ रो एड भयो भने हामीले इन्टायर फर्मुलामा चेन्ज गर्नुपर्ने हुन्छ। तर यसमा केही हुँदैन त, त्यस्तो प्रब्लम हुँदैन, यसले डाइनामिकली एडजस्ट गरिदिन्छ। ओके, त्यसपछि अब एप्रुभलको भयो, एक्ज्याक्ट म्याचको भयो। यसमा पनि एक्ज्याक्ट म्याच हुनुपर्छ, यसमा पनि एक्ज्याक्ट म्याच हुनुपर्छ, यसमा पनि एक्ज्याक्ट म्याच हुनुपर्छ, यसमा पनि एक्ज्याक्ट म्याच हुनुपर्छ। त्यसपछि लेफ्ट लुकेबल, लेफ्ट र राइट हुन्छ है। यसमा चाहिँ हाम्रो यो दुईवटा चाहिँ लेफ्ट लुकेबल पनि छ, नल इरर भ्यालुजहरू चाहिँ नि यो तिनवटाले हेर्दैन भने यसले इरर भ्यालुजहरू पनि हेरिदिन्छ। यसमा इरर भ्यालुज नआएको खण्डमा के गर्ने भनेर हामीले मेसेज दिन सकिन्छ। सो मोरओभर यसको सिमिल्यारिटिजहरू हेरौँ। Searches and retrieve data from a table, सिमिल्यारिटिजको काम, एच लुकअपको, VLOOKUPको, इन्डेक्सको, एक्सको सबै काम, अल सपोर्ट यो गर्ने भयो। अब डिफ्रेन्सेस के छ भने VLOOKUP र एच लुकअप लिमिटेड र होरिजेन्टल र भर्टिकल छ, यिनीहरूको चाहिँ नि बोथ डाइरेक्सनमा छ। यसको चाहिँ के छ, एक्सेल 365 र न्यु इयर भर्जनहरूमा पनि एक्स लुकअपको काम हामीले गर्न सकिन्छ है। 2021 भन्दा नयाँ भर्जनहरूमा 2020मा पनि मिल्छ होला, यसमा पनि हामीले काम गर्न सक्यौँ। सो आज म VLOOKUPलाई एउटा थोरै एक्जाम्पल गरिदिन्छु एच लुकअप, अनि त्यसपछि हामी यो नेक्स्ट क्लासेसमा यो यसमा अगाडि बढाउँला। ओके, बरु यसलाई 2 दिनको ठाउँमा 3 दिन लाओस्, 4 दिन लाओस्, तर यो चारवटा फङ्सन चाहिँ एकदमै क्लियर भएर जानुपर्ने हुन्छ। नेक्स्ट टाइमबाट हामीलाई कन्फ्युजन नहुने तरिकाले है। ल, सो then म यसलाई क्लोज गर्ने, यसलाई पनि मैले क्लोज गरेँ अनि यसमा गएर ओपन गरेँ मैले। यो डेटा भन्दा पनि अस्तिको डेटा थियो मसँग, म त्यो डेटा ओपन गर्छु। डन सेभमा जाउँ, पावर बीआईमा गएर क्लास 8 भन्ने डेटा छ यता कतै, मार्क्सको डेटा थियो कि एउटा हामीसँग।
Advance Excel. अब अस्तिको क्लासमा चाहिँ थोरै के अरे हाम्रो कन्फ्युजन पनि भएको थियो होइन। मैले के के गरेको थिएँ त यसमा, यो लास्टमा हाम्रो क्लास को कतिजना बस्नु भएको थियो? दुईजनै बस्नु भएको थियो नि त। S1001 S1002 भनेपछि मैले यसमा अब अरू धेरै कुरा केही पनि गर्नु परेन। यो इफ्स लगाएर मार्क्सहरू बनाउन भनेको थियो, मार्कसिट बनाउन भनेको थियो, कम्प्लिट भयो त। स्विचको पनि त्यो दिन कन्फ्युजन क्लियर भएको होइन त हाम्रो। ए ल ठिक छ, ल त्यो स्विचवाला पनि अलि नै गरौँ। त्यसपछि ल यो भयो हाम्रो एउटा डेटा भयो होइन त। अब यहाँबाट मलाई के गर्नु पर्यो भन्दाखेरि मार्कसिट निकाल्नु पर्यो है। मार्कसिट मैले कहाँ निकाल्छु भन्दाखेरि यहाँ निकाल्छु। ओके, मार्कसिट एउटा राम्रै फर्मेटको मार्कसिट निकालौँ। Mark MARKSHSHET marksheet. So मैले गएर के गर्छु भन्दाखेरि पहिला एउटा सानो मार्कसिटको डिजाइन बनाउँछु, यति नै है त। यसलाई मैले गरिदिन्छु यसरी ब्राउन कलरमा ल्याएर राखिदिन्छु। ल सो यहाँ राखिदिन्छु मर्जन यसमा, अनि ABC INSTITU institute of technology यो भयो। अनि आएर भयो नेम अफ स्टुडेन्ट, नेम भयो, यहाँनिर एउटा हुन्छ। त्यस पछाडि STDID यो भयो। अनि आएर मर्ज एक्रोस यस्तो है। अब subject marks, so subject 1 छ, सब्जेक्ट 2 छ, सब्जेक्ट 3 छ, अनि आएर सब्जेक्ट 4 छ, सब्जेक्ट 5 छ, अनि सब्जेक्ट 6 छ, सब्जेक्ट 7 छ हो। सातवटा सब्जेक्ट छन्। हामीले मार्क्स यहाँ आउनु पऱ्यो, नेम यहाँ आउँछ, स्टुडेन्ट आइडी यहाँ आउँछ। अब हामीले स्टुडेन्ट सेलेक्ट गर्छौँ कहाँबाट? यहाँबाट है त। सो यहाँ मैले अब के गर्छु त भन्दाखेरि डेटामा गएँ, डेटामा जाउँ, डेटा भ्यालिडेसन गरौँ है, अनि लिस्ट गरौँ, सोर्समा गएर यहाँ गएर सरल यो मैले यहाँबाट यसरी कपी गरेर ल्याएँ। ओके, ल यसरी यहाँबाट ल। अब यो गरिसकेपछि यहाँनिर मैले के गर्नुपर्ने हुन्छ, अब vertical lookup equals to V lookup के छ, मैले $J $1 है, कहाँबाट सर्च गर्ने, यहाँबाट सर्च गर्ने, अनि आएर भ्यालुजहरू चाहिँ मैले यहाँबाट गएर सर्व मैले के गर्ने, डेटालाई यहाँसम्म गर्ने है। ल आयो। त्यसपछि आएर मैले अब ल यो भयो। त्यसपछि आएर B1 false, FALC false, B1 होइन 1। ओके, त्यो के अरे ए क्लास 8बाट ल्याउने हो त, सरी मैले मार्क्स 8बाट गरिराखेको। यो चाहिँ मैले के गर्नु पऱ्यो भने सिट डिफाइन CLASS class अनि यहाँ गएर 8 है। अब यहाँनिर यो मैले स्पेस दिएको छु नि, यसले प्रब्लम क्रिएट गर्छ। मैले यसलाई के गर्छु सबैभन्दा पहिला गएर यो फर्मुलालाई एकछिन यहाँ यत्तिकै राखिदिन्छु है। यहाँ गएर मैले लेबलिङ गरिदिन्छु, यहाँ गएर रिनेम गरिदिन्छु अनि क्लास _8 या यसरी है त। अब मैले यहाँ जान्छु, यसमा फेरि गएर ल क्लास _8 यो भयो। त्यसपछि आएर अब यो नेम चाहिएछ मलाई, नेम कति नम्बरमा छ? 2 नम्बरमा छ। नेम चाहिन्छ 2 नम्बरमा छ। ओके, ल यसलाई मैले क्लोज गर्छु। के भन्छ यसले? एप्स्टोस्टप फर्स्ट, यो होइन भने के गर्नु पर्यो? फल्स राखेछ, एक्सक्लेमेटरी साइन राखेको छ। ल राम डोई भन्ने मान्छे आयो होइन। अब मैले यसलाई सर कपी गर्नुपर्ने हुन्छ नि, कपी गर्दाखेरि त यो त रिफरेन्स चेन्ज हुन्छ, त्यही भएर मैले यसलाई के गरिदिन्छु, $A $2 $K $655। ल यो भयो होइन। अब स्टुडेन्ट यसलाई पनि मैले के गर्ने भएँ, सेम चिजलाई मैले यहाँ पनि कपी गरेर लाने भएँ, यहाँ पनि मैले कपी गर्ने भएँ, सर मैले कपी गरिदिने भएँ है। अब स्टुडेन्ट आइडीमा जाउँ। स्टुडेन्ट आइडीमा जाँदाखेरि कति नम्बर? 1 नम्बर, 1 नम्बर। ल अनि राम डोई भने कति नम्बर छ? सब्जेक्ट 1 मा कति नम्बर छ? 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5, 5बाट ओके 5 6 7 8 9 हुँदै जान्छ। सो यहाँ जाउँ हामी, के यसको भ्यालु मात्रै आएछ, मार्क्स के अरे फर्मुला आएछ। कन्ट्रोल सी कन्ट्रोल भी, के भयो यस्तो? कन्ट्रोल सी कन्ट्रोल भी, के भयो? ओके यो फर्मुला कपी गर्न खोजेको मैले, फर्मुला चाहिँ नि लाइक कन्ट्रोल सी, के भयो? हामीले त्यहाँ फर्मुला कपी गर्दा त भइरहेको थियो। यो कति नम्बरमा? के यहाँनिर मिस्टेक भयो। ल यो भयो है। अब त्यसपछि मैले यसलाई पहिला यस्तो गरिदिन्छु अनि यहाँबाट कपी गरेर यहाँ ल्याउँछु। ए यसको यो मर्ज सेलबाट कपी भएर आएको छ, त्यो भएर अलिकति प्रब्लम भयो। यसलाई मैले के गर्छु, कन्ट्रोल भी, यसो गरौँ, यो नोटप्याडमा पनि आउँछ होला, म्यानुअली नै गरौँ ल। अब यो युज गर्नुभन्दा इक्वल्स टु भी लुकअपमा गऱ्यो होइन। त्यसपछि डलर जे $1 गरेँ मैले। त्यसपछि class underscore 8 exclamatory sign dollar A dollar 2बाट अनि डलर के $655 यो भयो। त्यसपछि मैले 5 नम्बर बनाएको थिएँ अनि फल्स यो भयो। ओके यो 72 मार्क्स 1मा 72 आयो अनि यसको मैले एक्सक्लेमेटरी साइन हटाइदिएँ। ल अब यहाँ गइसकेपछि सर जाउँ। ल 5 भइसकेपछि यसलाई गरिदिनु पर्यो यहाँनिर 6। ल यहाँ जानु पर्यो अब 7, यहाँ जानु पर्यो 8, यहाँ जानु पर्यो 9, यहाँ जानु पर्यो 10, यहाँ जानु पर्यो अनि 11। ल अब यहाँ मलाई सेक्सन चाहियो भने मैले सेक्सन ल्याए पनि पाएँ, अब अरू जे ल्याए पनि पाएँ है। जस्ट मलाई अब यहाँबाट मैले चेन्ज गरिदिन्छु। 4 नम्बरको भयो, 5 नम्बरको आयो, 6 नम्बरको पनि आयो, 7 नम्बरको पनि आयो, 8 नम्बरको पनि आयो, 9 नम्बरको पनि आयो, एन्ड सो अन भयो है। अब हामीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि ल है, म यसलाई फेरि डिस्क्राइब गरिदिन्छु। अब सम इक्वल्स टु मलाई के गर्नुपर्छ त भन्दाखेरि सर यो लगाएर अनि होममा गएर सम यहाँ गएर यो भयो। अब अटोमेटिकली सम पनि डाइनामिकली चेन्जेस हुन्छ। यसमा गएर यसमा जाउँ, यो हामीले सम उतापट्टि सम बनाइराख्नु पर्दैन, यहीँभित्र नै समहरू चेन्जेस हुन्छ। अब यसको पर्सेन्टेज पनि निकाल्न सक्यो, सबै फर्मुलाहरू यहाँभित्र राखेर पनि हामीले गर्न सक्यौँ है। ल अब कसको कहाँनिर के के प्रब्लम छ, टिकारामजीको कहाँ प्रब्लम छ? ल पहिला तपाईँले भिलुकअपको कन्सेप्ट बुझ्नु भएको छ के हो भनेर। ल अस्ति तपाईँ एब्सेन्ट हुनुहुन्थ्यो, त्यो दिन मेनली भिलुकअपको टपिक अलमोस्ट कभर भएको थियो हाम्रो है। त्यो पनि म त्यसलाई रिकल ब्याक गर्छु भनेर भनेको थिएँ। सो मैले यसलाई के गर्छु भन्दाखेरि यसलाई मैले क्लोज गरिदिएँ अनि यो फर्मुलालाई पहिला म कपी गर्छु, कन्ट्रोल सी, अनि यहाँ जान्छु म। ल सो अब यसमा के हुन्छ त भन्दाखेरि भिलुकअपको कुरा भयो है। यसमा हामीले के गर्छौँ, हामीले सेलको रिफरेन्स कहाँबाट लिने त है, के फाइन्ड आउट गर्ने त भनेर हाम्रो भ्यालु कहाँ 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 दिन्छ, J1 मा दिन्छौँ हामीले होइन। अनि कहाँबाट फाइन्ड आउट गर्ने, यहाँबाट फाइन्ड आउट गर्ने। यो टेबलको कति नम्बर कलम फाइन्ड आउट गर्ने, यो यति नम्बर कलम फाइन्ड आउट गर्ने। अनि फाइन्ड आउट भएन भने के गर्ने, फल्स गर्ने है। फर इक्जाम्पल मेरो J1 मा अरे अलमोस्ट यो भ्यालु हुन्छ, जस्तो मानौँ यो अहिले कति छ, S1024 छ। अब 1024 चाहिँ सर्च गर्ने भयो, कहाँबाट सर्च गर्न भनेको छ उसले चाहिँ, ल यहाँबाट A2बाट यति नम्बरको यो रेन्ज छ, त्यहाँबाट कति नम्बरको फाइन्ड आउट गर्न भनेको छ, 2 नम्बरको फाइन्ड आउट गर्न भनेको छ। 1 नम्बर सधैँ यो 1 नम्बर हुन्छ, यो 2 नम्बर भयो है। 2 नम्बरको कलमबाट फाइन्ड आउट गर्न भनेको छ। त्यसपछि मलाई नाम चाहियो, नाम कतिमा छ यो टेबलको 2 नम्बरमा छ। फेरि यही टेबलमा स्टुडेन्ट आइडी कति नम्बरमा छ, 1 नम्बरमा छ है, 1 नम्बरमा भयो। अनि आएर मार्कसिटहरू कति नम्बरमा छ, एन्ड सो अन हाम्रो 5 नम्बर, 6 नम्बर, 7 नम्बर यसरी हुँदै गएको छ है। अब यो सम मलाई घरिघरि यहाँ गरिराख्नु पऱ्यो त परेन, यहाँ अटोमेटिकली यसले सम पनि गरिदिएको छ है। अब हामीलाई के अरे सम आइसकेपछि मलाई ग्रेडमा कन्भर्ट गर्न पनि प्रब्लम भएन, ग्रेड सिट पनि मैले कन्भर्ट गर्न सक्छु, सबै कामहरू मैले यहीँबाट गर्न सक्ने भयो। इभन मैले यहाँ मार्क्स ल्याइसकेपछि यही फर्मुला लगाएर मैले यहाँ ग्रेड पनि निकाल्न सक्छु, तत्कालै ग्रेड सिट पनि कन्भर्ट गर्न सक्छु। ओके, सो यो भयो। अब हामीले ब्याक ओ होइन एक्सेलको नम्बर होइन, टेबलको नम्बर हो। टेबल त यहाँ जे टेबल एरियाको नम्बर, टेबल एरियामा कलमको नम्बर कति छ, 1 छ, सुरुबाट हुन्छ 2 छ, 3 छ। यो एक्सेलसँग यसको कुनै सम्बन्ध त हुन्छ, अब ठाउँहरू एक्सेलमा स्टोर गरिएको हुन्छ होइन, तर के हुन्छ भन्दाखेरि एक्सेलसँग यसरी गरिएको हुँदैन है। ल यो भयो। सो आफ्टर this अब के छ हामीसँग, यो भयो, यस्तो गरिएको हुन्छ। ल एउटा यो ट्राई गर्नु त, त्यसपछि फेरि हामी अर्को कन्सेप्टमा अगाडि बढाउँ। ल मैले एक्सेलमा हालिसकेको छु यो त। यो भिलुकअप ट्राई गर्ने, त्यसपछि फेरि हामी अगाडि बढाउँ। ओके ल मैले डेटा दिएँ है त, डेटा त मैले दिए जस्तो लाग्छ त। आफ्नोमा गर्दा हुन्छ, मैले अलरेडी दिइसकेको छु डेटा चाहिँ, class 8.csv।
ए यो उसको सिन्ट्याक्स। ल ल ल, हजुर हजुर, हेलो, सिद्धियो। तपाईँको स्क्रिन सेयर गर्नु त ल हेरौँ एकचोटि, स्क्रिन सेयर गर्नु न एकचोटि। आइरहेछ। सिट वानबाट ल्याउनु भयो। त्यो गर्नु तपाईँले त यतापट्टि अस्तिको सेम मिस्टेक गर्नुभयो नि त, त्यो सिरियल नम्बर पनि लिनु पऱ्यो नि त, त्यो त पऱ्यो पऱ्यो, इन्डेक्सिङ टेबल त चाहियो त। त्यो हेडिङ लिने होइन, हेडिङ लिने होइन, त्यो अघि तपाईँले हेर्नु त्यो हेडिङ लिनु परेन, A2बाट लिनु, A2बाट, त्यो A1बाट लिनु भएको छ नि तपाईँले हेर्नु त्यहाँ, A2बाट लिनुभयो, M22सम्म जानुभयो, 2 नम्बर फल्स, यस, हो। तर C1मा तपाईँ के राख्नु भएको छ ल इन्टर गर्नु, यहाँ प्रब्लम आयो, किन आयो भन्दाखेरि तपाईँले भ्यालु कहाँबाट लिनु भएको छ, C1बाट लिनु भन्नुभएको छ, C1मा तपाईँले डेटा पुरै राखिदिनु भयो, C1बाट तपाईँले एकदम मिस्टेक गर्नुभयो के। ल यतापट्टि त तपाईँ G1मा जानु अहिले, यसो गर्नु, तपाईँले त्यो भिलुकोमा C1 गर्नुभएको छ नि, त्यहाँ G1 गर्नु हो, त्यहाँबाट भ्यालु हेर्छ कि त्यो इन्टर प्रेस गर्नु, ल एनए भन्छ होइन त, किन भन्दाखेरि G1 मा हाम्रो भ्यालु केही पनि छैन हो। G1 मा भ्यालु ल्याउनु पर्यो, G1 मा क्लिक गर्नु, डेटामा जानु, डेटा भ्यालिडेसन देखिन्छ, क्लिक गर्नु, डेटा भ्यालिडेसन गर्नु, लिस्टमा क्लिक गर्नु, नाम होइन सिरियल नम्बर तान्नु पर्यो, हो सिट वानमा जानु पर्यो। त्यो मा हेडिङ होइन सर गर्नु, ल ओके गर्नु, फेरि पुरानै ठाउँमा जानु, इन्टर प्रेस गर्नु, इरर देखायो नि त, इरर के देखायो त हेर्नु त इरर तपाईँको यहाँबाट मैले स्क्रिन राम्रोसँग तपाईँको यो खालि मुभ मात्रै भइरहेको छ, त्यो डेटा सेटा केही पनि देखाएको छैन कि। पहिला तपाईँले त्यहाँ एउटा ड्रप डाउन लिस्ट क्रिएट गर्नु न जीमा, G1 मा। परेन परेन परेन, पहिला मैले भनेको इन्स्ट्रक्सन फलो गर्नु त। लिस्टमा जानु, सोर्समा क्लिक गर्नु, अब सोर्समा क्लिक मात्रै गर्नु न, त्यो जम्मै नगर्नु, त्यसलाई क्लोज गर्नु फेरि। ल क्लिक गर्नुभयो, अब सिट वानमा जानु, ल त्यो वानबाट लिएर वानबाट त्यहाँसम्म जानु, ओके सिट वान, ल ओके गर्नु, ल त्यहाँ ड्रप डाउन लिस्ट क्रिएट भयो। ल अब तपाईँ C1 मा जानु, सीमा जानु, इक्वल्स टु गर्नु, भिलुकअप, तपाईँले डेटा कहाँबाट लिने, G1बाट लिने, $G $1। त्यसपछि अनि अघि मैले भनेको स्टेप सिट वानबाट त्यो रिफरेन्स टेबलको रिफरेन्स लिने, सिट वान एक्सक्लेमेटरी साइन, कमा किन दिनु पऱ्यो, कमा दिनु परेन त्यहाँ। त्यसपछि सिट वानमा जानु, सिट वानमा जानु, त्यो A2बाट सर सबै डेटा सेलेक्ट गर्नु, A2बाट यता तलतिर त्यो ओसम्म डिभिजनसम्म तान्नुभयो। ल त्यसो भएदेखि सिट टूमा जानु फेरि, अनि कहाँ तान्नु, ए डलर एबाट $22 मात्रै भयो नि, तपाईँको त जम्मा उस मात्रै भयो, त्यहाँ केही गर्नु परेन। C1मा जानु न, त्यो मैले दिएको म जहाँबाट गए पनि हुन्छ, मैले दिएको यो जुन छ नि सिन्ट्याक्स हेर्नु त उसमा कसरी गरेको छ सिन्ट्याक्स, छैन छैन त्यही छैन।
तपाईँले इरर गर्नुभयो नि त, फर्मुला कम्प्लिटै गर्नु भएको छैन अनि कहाँबाट इरर आइहाल्छ नि। ओ त्यो मिल्दैन मिल्दैन, त्यो क्लिक गरेर इन्टर प्रेस गरियो भने समस्या आउँछ। सिट वान गर्नु। ल सर त्यो सिलेक्ट गरेर ल्याउनु टेबलहरू A2बाट। सर क्लिक गरेर तलतिर ल्याउनु, यता यता, अब दायाँतिर ल्याउनु, त्यसलाई नछोडिकन। अझै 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 मजाले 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 सब नडराइकन ल्याउनु, नडराइकन ल्याउनु, तानेर डिभिजनसम्म डिभिजनसम्म, अझै तल तल तल, अझै तल, दुईवटा दुईवटा लाइन छोड्यो त, अथवा एउटा माथि एउटा माथि, अलिकति माथि। हो ल ओके गरिदिनु, छोडिदिनु त्यसलाई। अच्छा केही नगर्नु, त्यसलाई रिलिज माउस बटन रिलिज गरिदिनु। सिट टूमा जानु। ओ तपाईँको आयो त्यहाँ, हो कमा 2 नम्बर 2 नम्बर टाइप गर्नु, 2 टाइप गर्नु, 2 कमा डबल इन्भर्टेड कमाभित्र फल्स टाइप गर्नु, कमा कमा दिनु न, 2 लेखेपछि कमा दिनु, फल्स, फेरि डबल कमा ब्राकेट क्लोज इन्टर गर्नु। अब तपाईँ त्यो उसमा जानु, के भन्छ G1मा जानु त, केही कुरा सिलेक्ट गर्नु त्यहाँबाट, 1 नम्बर 2 नम्बर गर्नु। ल तपाईँको टेबलमा जानु त एकचोटि, सिट 1मा जानु, 1 2 2 नम्बर भनेको छ नि त, 2 नम्बरमा त्यसको नाम हुनुपर्ने हो सिट 1मा। ल सिट 2मा जानु फेरि एकचोटि, ल त्यो फर्मुला NA भन्ने लेखा ठाउँमा क्लिक गर्नु। सिट 2मा, सिट 2 होइन त, सिट तपाईँले त्यहाँ सिट 2 छ नि, त्यसलाई सिट 1 गर्नु। त्यो फर्मुलामा सिट 2 छ नि, त्यो जम्मै केही गर्नु पऱ्यो, त्यसलाई 2 त 2 भइहाल्यो। सिट 1 गर्नु त्यसलाई। अब इन्टर प्रेस गर्नु। ल आयो श्यामाचार्य। र उता 2लाई 3 गर्नु त। ल टिकारामजीको पनि भइरहेछ। ल अब हजुर सब्जेक्टको टेबल गर्नु पर्यो। सब्जेक्टको टेबल एउटै हो, तपाईँलाई सब्जेक्टको कलम नेम चाहियो। कति नम्बरको कलम नेममा छ? जानु सब्जेक्ट 1लाई कति नम्बर कलम भयो? 1 नम्बर 5 नम्बर हो। त्यहाँ गएर 5 गर्नु त, 5 इन्टर। ल ल प्रब्लम आयो फेरि त्यहाँ। किन आयो प्रब्लम? होइन होइन, त्यहाँ अर्को पनि प्रब्लम आयो। त्यो तल क्लिक गर्नु त A3 र Q23 छ। हाम्रो A3बाट हो त गर्ने, A2बाट हो नि त, A2बाट हो नि त हो। त्यसमा चाहिँ त्यो नचेन्ज नहोस् भन्नको लागि हामीले के गर्नु पऱ्यो, डलर साइन युज गर्नु पऱ्यो। सिट 2मा क्लिक गर्नु। मैले रिफरेन्सको कुरा गरेको थिएँ अस्ति, हो त्यहाँ जानु। त्यो सब्जेक्ट B1मा जानु, B1मा क्लिक गर्नु पहिला, B1मा हो त्यहाँ क्लिक गर्नु। त्यहाँबाट फर्मुला आयो, यो A2 छ नि, A2 देख्नुभयो। त्यसलाई डलर ए डलर 2, डलर ए डलर 2 2, डलर ओ डलर 22 इन्टर। ल अब बल्ल कपी गर्नु त्यसलाई। ल अब 5बाटलाई 5 छँदैछ, 5लाई 6 गरिदिनु, 6 गरिदिनु भयो। अनि फेरि 7 गरिदिनु पर्यो। अर्को छ 8, त्यो अब आफूले सुधार्नु पऱ्यो है। त्यो सिम्पल कुराहरू चाहिँ मिस्टेक गर्नु भएन। ल ल ओके, ल भेरी गुड।